साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज नोभेम्बर 24 है, आज सोमबार, साताको दोस्रो दिन। राम्रै बढेको छ है। र एउटा स्विङ अब तपाईँले पाउनुहुन्छ, एउटा स्विङको सुरुवात भइसकेको छ, मैले भनिसकेको छु स्विङको सुरुवात भएको छ। र पहिले मैले भनेको थिएँ नि आन्दोलनले गर्दा त रोकेको छ कि, आन्दोलनले गर्दा अन्यलता हुन्छ कि, र अन्यलता अहिले हटेको छ। देशमा चाहिँ अन्यलता स्टिल छ होइन, त्यस्तो साह्रो हटेको छैन, तर स्टिल एक महिनाको स्विङ तपाईँले पाउनुहुन्छ है। सो एक महिनाको स्विङ हो यो है, त्योभन्दा अगाडि नै निक्लिनु पर्ने पनि हुनसक्छ है। आफ्नो टार्गेट एचिभ भयो भने धेरै लोभ नगर्नु होला, केही तपाईँले पैसा तपाईँले स्क्रिप्टमा कमाउनु भयो भने एउटा सर्टेन राख्नु होला। जस्तै मैले एउटा स्क्रिप्टमा छिरेको छु होइन, जुन मैले तपाईँलाई भनेको हुन्छु, मैले सायद हिजो पनि भनेको छु, मैले त्यो स्क्रिप्टमा मैले एउटा सेटिङ गरिदिएको छु होइन। अरू बेला भएको भए म 300 308मा निस्किन्थेँ होइन, अस्तिको पालि 308मा निस्केँ, अहिले यो पालि 300मा पुगेको थियो, तर म निस्किनँ। किन मलाई थाहा छ नि सेन्टिमेन्ट छ अहिले होइन, मार्केटमा माथि नै जान्छ है, त्यही जोनबाट सेलिङ आएर तल आएको छ, तर माथि जान्छ। र साथीहरू एज युजल सागरलाई म ट्र्याक गरिरहेको छु होइन, मेरो अर्को पनि लिस्टिङ त भइसक्यो, मलाई यो पनि छ, एसएल पनि छ होइन, श्रीनगर एग्रिटेक पनि पढेको छ, त्यो अहिले ठिक छ, अहिले त्यो भर्खरै आएको हो, त्यसलाई हातिनु पर्दैन। सो आज चाहिँ 160 जनाले बेचेको देखिन्छ होइन, 1600 किता। र यसको हेर्नुभयो भने जस ग्राफ बढ्दैछ है। सो अब यसमा तपाईँले चाँडै नै सेलिङ देख्नुहुन्छ बुझ्नुभयो। सो म चाहिँ कहिले बेच्छु, तपाईँसँग सागरको छ भने म चाहिँ कहिले बेच्छु त्यो मैले फिक्स गरिसकेँ। सो म चाहिँ एकदम क्लियरली वाच गरिरहेको छु। म चाहिँ बिहिबार बेच्ने छक्का देखाएको छु होइन, किनभने भोलि पनि सेल आउँदैन, पर्सि चाहिँ बुधबार एकचोटि मलाई शङ्का लाग्न सक्छ, बुधबार होइन, बुधबार पनि हेर्छु, त जहाँसम्म लाग्छ बुधबार पनि आउँदैन, बिहिबारतिर चाहिँ आउन सक्छ कि जस्तो लाग्छ। सो बिहिबार चाहिँ बेच्नुपर्ने देखिन्छ जस्तो लागिरहेछ मलाई। सो बिहिबार आए पनि नआए पनि म चाहिँ बिहिबार चाहिँ बेच्छु म चाहिँ। र आज नेप्से हेरौँ, नेप्से एज युजुअल मैले भनेको थिएँ भोल्युम बढेको छ, हेर्नुहोस् भोल्युम बढेको छ, it's should जब माथि आउँछ नि भोल्युम बढ्नुमा चाहिँ क्यान्डल पनि हिजोभन्दा माथि आएको छ है। सो तर स्टिल हामी यो जोनमा छौँ, यो जोन भनेको चाहिँ जेनजीको आन्दोलन पछिको जोन, मैले भनेको थिएँ एउटा जोन भनेको 2680को जोन, यो it's very effective Zone छ यो है। अब यो जोनलाई कसरी रियाक्ट गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। ओके, यो जोन एकदम स्ट्रङ छ, यसमा सपोर्ट भनौँ न सपोर्ट छ, यसलाई कसरी रियाक्ट गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ as usual. So market positive छ एक महिना है। अब इन्डिभिजुअल स्टकले अब मार्केट 200 पोइन्टले बढ्यो भने इन्डिभिजुअल स्टक पनि बढ्छ होइन, कुनै त 400ले बढ्ला, कुनै त नबढ्ला, कुनै केले बढ्छ एज युजल है। सो पोजिटिभ छु मार्केटमा, म पोजिटिभ छु अहिले चाहिँ है, पहिले पोजिटिभ थिइनँ, मलाई गाली पनि गर्छ एक दुईजनाले, तर एज युजल म किन पोजिटिभ थिइनँ हेर्नु, जब म पोजिटिभ भएँ मार्केट पनि पोजिटिभ भयो होइन। सो तपाईँको स्टक अब धेरै कमेन्ट आएको छ साथी, एकदम कमेन्ट धेरै आयो, अब यति धेरै कमेन्ट चाहिँ म रिप्लाई पनि गर्न सक्दिनँ होइन, कमेन्ट धेरै नगरिदिनुहोस्। सिक्लेसको हेरौँ ल, अब म मात्रै गएँ सिधै, मार्केटको लागि केही पनि छैन भन्नुपर्ने मैले, मार्केट पोजिटिभ छ, भोलिको 2680तिर हामी पुग्दैछौँ है। सो इम्पोर्टेन्ट जोन छ, यो जोनलाई हामीले वाच गर्नुपर्ने हुन्छ है। र त्यसपछि अब अर्को जोन म त्यति साह्रो इम्पोर्टेन्ट देख्दिनँ, सिधै अब एउटा जोन पनि छ 2800तिर छ, र यो जोन पनि छ 2800तिर पनि एउटा जोन छ है, यो जोन छ। अब यो जोन पहिला पार गर्नु पऱ्यो नि त, अब यो हेर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि, यहाँ हेर्नु पऱ्यो नि। सो मैले चाहिँ अब कहाँसम्म जान्छ भनेर म पनि प्रिडिक्ट चाहिँ गर्न सक्दिनँ, तर बुल रन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब तपाईँले सोध्नुहुन्छ नि, मैले एक दिन युट्युबमा देखेको थिएँ बुल सुरु भयो बुल सुरु भयो भन्दै, होइन बुल सुरु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ, एज मेरो पर्सनल फिलिङ हो है। बुल सुरु भएको छैन, बुलको लागि अर्कै बुल सुरु भएको छैन। सो त्यही पनि हामीले चाहिँ निस्किनुपर्छ एक महिनामा है, त्यो त्यसरी तपाईँले स्ट्राटेजी बनाउनु। अनि सिक्लेस मैले उहाँको हिजो हेर्न बिर्सेछु है, सिक्लेसको हेरौँ ल। सो सिक्लेस यो मौसममा थियो सिक्लेस, मेरो वाइफलाई परेको थियो, आइपिओ थियो है। अब सिक्लेसको हेर्नुभयो भने म सबभन्दा बेस्ट भनेको तपाईँले विकमै गरेर हेर्छु ल, किनभने विकमा देखिन्छ क्या ठ्याक्कै सबै कुरा। सो विकमा हेरौँ है त। अब सिक्लेसको फर्स्ट सेलिङ जोन तपाईँलाई भनिहालौँ, सिक्लेसको एकछिन काटौँ, यसको T1, तपाईँको T1 भनेको यहाँ हेर्नु, जहाँ जेनजीको आन्दोलन आएको छ नि, जुन हामी अब ठ्याक्क नेप्सेमा हामी त्यही जोनमा पुग्दैछौँ, यो 730को जोन। सो जब 730मा तपाईँ पुग्नुहुन्छ नि, त्यहाँ तपाईँले एउटा सेलिङ देख्नुहुन्छ सिक्लेसको है। र यसको बाइङ जोन तपाईँले यही जोनमा बाई गर्नुभयो, कुन जोनमा, अब एउटा बाइङ जोन यहाँ देखिन्छ र अर्को पनि देखिन्छ यहाँ, यो जोनमा पनि देखिन्छ, बाइङ जोन देखिन्छ हो। सो यसको दुईवटा बाइङ छ, बाइङ जोन छ, तर 600देखि 730सम्म यसले खेल्छ, रेन्ज खेल्छ यसले, यो रेन्ज बनाएर खेल्छ यसले है। एनआइसिएल हेरौँ ल, एनआइसिएलको के छ, सो एनआइसिएल त मलाई त मनपर्ने स्टक हो नि, हेर्नुहोस् ब्याङ्क नन लाइफ रहेछ, सरी यो नन लाइफ रहेछ होइन। नन लाइफको चाहिँ अहिले स्थिति खराब भए पनि अर्को वर्षदेखि राम्रै हुन्छ फेरि होइन, योपालि चाहिँ नराम्रो भएर केही पनि फरक पर्दैन होइन। सो अब यो बाइङ जोनबाट हेर्नु आज उठ्न त उठेको छ, बाइङ जोनबाटै उठेको छ, हप्ता 2 दिन भयो, 2 दिन राम्रोसँग बढेको छ हो, यो दिन यो जोनमा छ। अब यसको सेलिङ आउने जोन तपाईँले हेर्नुभयो भने सेलिङ आउन सक्ने भनेको चाहिँ यो एउटा जोन पनि हुनसक्छ, किनभने नि यो जोन तपाईँले याद गर्नु, हेर्नु त यो जोनमा पहिले चाहिँ हेर्नु त रियाक्ट गरेको छ मार्केटले, हो यो जोनमा चाहिँ आउन सक्छ। यो भनेको 530 है, 530तिर आउन सक्छ, एउटा तपाईँले देख्नुहुन्छ सेलिङ आउन सक्ने प्रोभाबिलिटी छ, किनभने यो जोनमा पहिले रियाक्ट गरेको छ, हेर्नु त रियाक्ट गरेको जोन हो। सो यसमा तपाईँले देख्नुहुन्छ T1 है। एसपिसी कि त किन्यो, राम्रो गर्नुभयो सर, एसपिसी किन राम्रो गर्नुभयो? अहिले भनेको इन्भेस्टमेन्ट गर्ने हो, अहिले भनेको तपाईँले किन्ने जोन हो, किन्ने जोन हो, किन्नुहोस् है। अब तपाईँलाई ऊ पनि आउँछ सेलिङ गर्ने जोन, त्यो चाहिँ तपाईँले आफै थाहा पाउनुहुन्छ होला। अब मैले पनि भन्नु त भन्छु होइन, त्यही पनि तपाईँले कतिमा किन्नुभयो अरे, यहाँ कति कित्ता किन्नुभयो? 2000 कित्ता एसपिसी किन्नुभयो, ठिक छ। यो तपाईँले अब यो उसमै छ क्या, यो ल 440, 440देखि 450 यसको डिमान्ड जोन हो, अहिले 35 रुपियाँ माथि छ। यसको फर्स्ट सेलिङ आउने जोन भनेको यो फर्स्ट सेलिङ जोन आउने भनेको चाहिँ यो जोनमा 500तिर यसको फर्स्ट सेलिङ जोन आउँछ र मलाई जसमा लाग्छ खान्छ, सबै सेलिङ खान्छ, माथि नै जान्छ है। त्यसपछि T2 भनेको यहाँ आउँछ 570 574तिर है। अर्को हेरौँ, वरुण कहिले एक्जिट गर्नु? वरुण एक्जिट अहिले एक्जिट गर्ने बेला होइन, म त स्ट्रङली रेकमेन्ड गर्छु वरुण अहिले एक्जिट नगर्नु, एक्जिट गर्ने बेला आएको देख्दिनँ म चाहिँ है, किनभने मुभ आएकै देखिँदैन, मुभ आएकै छैन होइन, मुभ आउँछ यसमा, मुभ सबैमा आउँछ स्क्रिनमा, यसमा पनि आउनै पर्छ है। र यसको लागि चाहिँ एउटा यहाँ ट्रेन्ड लाइन पनि ड्र गर्न सकिन्छ जस्तो लाग्छ। भन्न खोजेको यो मैले के गरेको भने हेर्नु, यो लोबाट जोइन गरेँ, लो लो तानिदिएँ होइन। अब भन्न खोजेको पहिले चाहिँ यहाँ के थियो भने नि, पहिले चाहिँ यहाँ डिमान्ड जोन थियो हो, तर अब अहिले चाहिँ हेर्नु योभन्दा अगाडि सप्लाई, आज पनि हेर्नु सप्लाई, सो योभन्दा अगाडि सप्लाई छ। सो अब तपाईँले वाच गर्नुपर्ने जोन हो भने यही जोन हो, योभन्दा माथि गएर क्लोज गर्छै गर्ने क्यान्डल हेर्नुहोस् है। यो हप्ताको स्टिल सरी यो हप्ता क्लोज भएकै छैन होइन, अझै 3 दिन बाँकी छ, क्लोज भएको छैन, अझै माथि क्लोज हुने चान्स अझै छ। 3 दिन राम्रोसँग बढ्दियो भने त गइहाल्छ, माथि गयो भने त माथि गइहाल्छ नि होइन। सो यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोनमा छ, तपाईँले याद गर्नु होला है त। अहिले यो ट्रेन्ड लाइन ड्र गर्नुहोस्, यो भनेको चाहिँ यो लो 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 जोइन गरिदिनुहोस् अनि ठ्याक्क तपाईँ अहिले सेलिङ जोनमा आउनुहुन्छ। बरु जिबिएलको टार्गेट, जेबिएलको टार्गेट हेर्नु ल। सो जेबिएलको अब फर्स्ट टार्गेट भनेको ठ्याक्क त्यही टार्गेटमै तपाईँ पुग्नु भएको छ हेर्नु त। फर्स्ट टार्गेट जेनजीको आन्दोलनदेखि हेर्नु, यो टार्गेट हेर्नु यही छ, यो जोनमा सेलिङ छ। तर अब हेर्नु त यो जोनभन्दा माथि बसिरहेछ हो, यो जोनभन्दा माथि बसिरहेछ, भेरी गुड। तर करस्पोन्डिङ भोल्युमलाई पनि हेर्नुहोस्, करस्पोन्डिङ भोल्युम हेर्नुहोस् त, भोल्युम छ, करस्पोन्डिङ भोल्युम हेर्नु त छ, भोल्युम छैन। Still we have 3 days, अझै 3 दिन छ होइन। तर जस क्यान्डल अनुसार भोल्युम छैन, we can say this thing होइन, हामीले हेरेर भन्न सक्छौँ। सो क्यान्डल अनुसार भोल्युम छैन, स्टिल 3 दिन बाँकी छ। अब जस क्यान्डल अनुसार भोल्युम बनेको देखिँदैन, त्यही मैले भन्न खोजेको। We are in selling zone, हामी सेलिङ जोनमै छौँ है। यो जोनलाई तपाईँले वाच गर्नुपर्ने हुन्छ र क्यान्डल अनुसार भोल्युम बनेको छैन, त्यति कुरा भन्छु म अहिले। नमस्कार सर, जे एउटा मात्रै भन्छु ल साथी, दुईवटा तिनवटा भन्न मिल्दैन। जेबिबिएलको भनिदिन्छु ल, एउटा मात्र कमेन्ट गर्नु ल साथीहरू, किनभने नि एकदम धेरै कमेन्ट छ, एक त सबैको सही गरिमा विकास ब्याङ्क, अब यो डेभलपमेन्ट ब्याङ्कमा हो है, डेभलपमेन्ट ब्याङ्क। अब यो भन्दा हेर्नु कति राम्रोसँग यसले सेलिङ जोन के डिमान्ड जोन देखाइदिएको छ, यो भनेको डिमान्ड जोन हो है। सो यो जोन भनेको तपाईँले किन्ने जोन हो है, यो भनेको 360तिर आयो भने किन्ने जोन हो। अहिले 360देखि 370 यसको डिमान्ड जोन छ है। र अहिले कहाँ छ? 388। अब यसको सेलिङ जोन हेर्नु, सेलिङ जोन भनेको यो जोनलाई त विचार गर्नु, यो जोन हेर्नु त जेनजीको आन्दोलनपछि आएको जोन, फेरि जेनजीको कुरा गर भन्नुहुन्छ होला, के गर्ने, त्यही छ मेन कुरा, जेनजीमै छ है। सो यो जोन 407मा भनेपछि 400 कटेपछि यसको सेलिङ देख्नुहुन्छ है। र सेलिङ अर्को T2 भनेको यहाँ छ, T2 भनेको T2 फेरि यहाँ छ, अर्को भनेको 440 कटेपछि सेलिङ देख्नुहुन्छ। टिबिएसको सेलिङ टार्गेट टिबिसिएलमा एउटा मात्र भन्छु ल, टिबिसिएलको सेलिङ टार्गेट हेर्नु ल। सो टिबिसिएल डाउन ट्रेन्डमा छ अहिलेसम्म, क्लियर देख्नुहुन्छ क्या, क्लियर छ, यो नजान्ने केले पनि भन्नु सक्छ। यसरी ट्रेन लाइन ड्र गर्नुभयो भने यस्तो के गरी भयो भने, मैले पहिले पनि भनेँ के गरी यस्तो तपाईँले देख्नुभयो भने यो चाहिँ के हो, डाउन ट्रेन्ड भयो एकोर्डिङ टु डाउ थ्योरी यसरी है, के गरी जस्ट अपोजिट भएको। तर यो भनेको चाहिँ के हो फेरि हेर्नु त, यस्तो देख्नुभयो भने चाहिँ यो चाहिँ के हो, यो चाहिँ फेरि अप ट्रेन्ड यस्तो हो। यस्तो देख्नुभयो भने चाहिँ यो चाहिँ अप ट्रेन्ड हो। ओके, यो चाहिँ डाउन ट्रेन्ड हो, यो चाहिँ अप ट्रेन्ड हो। अब हेर्नु यो कहिलेदेखि, अब कहिले तपाईँले चाहिँ भन्नुहोस् न, कहिले हामी टार्गेट के भन्नुभएको छ उहाँले, सेलिङ टार्गेट भन्नुभएको छ होइन। अब सेलिङ टार्गेट थाहा पाउनको लागि चाहिँ हामीले हेर्नुपर्छ यो पहिला सेलिङ कहाँ आएको छ, त्यही नै हो सेलिङ टार्गेट हो। सो योभन्दा अगाडि सेलिङ आएको जोन चाहिँ एउटा योभन्दा माथि सेलिङ थुप्रै छ होइन। सो अहिले तपाईँ सेलिङ जोनमै हुनुहुन्छ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट जोन चाहिँ यो छ, जेनजीको आन्दोलन पछिको जोन। हेर्नु यो जोन चाहिँ इम्पोर्टेन्ट छ। सो तपाईँले यो जोनलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यो भनेको 470को जोन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। 470मा चाहिँ सेलिङ छ, भयङ्कर भयङ्कर त भन्दिनँ, जे होस् सेलिङ छ है। तर मैले यो तलको लागेको छु नि हेर्नु 424तिर, यसमा पनि सेलिङ छ, किनभने मार्केटले रियाक्ट गरिसकेको छ यो जोनतिर रियाक्ट गरेको देखिन्छ। सो यसमा पनि सेलिङ चाहिँ छ। सानवीको बाई हेर्नु, सानवी मनपर्ने स्टक, मसँग आइपिओ मैले बेच्न पाएको छुइनँ, मसँग सानवीको आइपिओ 10वटा स्टक अझै छ, बेच्न भ्याइनँ क्या, काममा बिजी भएँ कि घटिहाल्यो होइन। जस्तै सागरलाई त मैले हेरिरहेको छु नि, प्रत्येक म हेरिरहेको हुन्छु, ट्र्याक गरिरहेको छु कि यसलाई ट्र्याक गर्न पनि पाइनँ, आफ्नो काम व्यस्तताले गर्दा सेलिङ आयो। अब कहाँ अब यस्तो 600मा बेच्छु त म, अब 900मा गएको स्टक 600मा 3000 रुपियाँ को बेच्छ, बेच्दिनँ, छोडिदिएँ मैले। अब होल्डका होल्ड छ है। सो सानवी तपाईँ हेर्नुहुन्छ भने यो जोनलाई विचार गर्नु, यो जोनभन्दा यो जोन एकदम की जोनमा छ हामी, यो जोन भनेको की जोन हो हेर्नु त, यो जोनभन्दा माथि बस्छ भने राम्रो है। र हेर्नु त यो जोनभन्दा माथि बसी पनि रहेछ, भोल्युम पनि आइरहेछ, माथि माथि बसी पनि रहेछ, which is very good indication है, गुड इन्डिकेटर हो कि माथि जाने चान्स देखिन्छ यसमा छ, केही छ, भोल्युम पनि साथ आएको, भोल्युम पनि राम्रो आइरहेछ होइन। तपाईँले एभरेज भोल्युम लाउँदा, स्टाइल भोल्युम वाइट हेर्नु त, एभरेज भोल्युम भन्दा पनि माथि नै बसिरहेछ हो, which is very good. र हिजो पनि राम्रो सेलिङ के अरे एब्जर्प्सन आएको छ, तल आएको थियो तर एब्जर्ब भएको छ, which is very good होइन। सो मलाई लाग्छ माथि जाने सङ्केत चाहिँ छ, इन्भाइरोमेन्ट पनि सेन्टिमेन्ट पनि पोजिटिभ देखिन्छु भयो र इन्भाइरोमेन्ट पनि पोजिटिभ छ। अब यसको सेलिङ अर्को आउने जोन, यो त एउटै सेलिङ आउने जोनमै छ है, त्यतिखेर तपाईँले बढेको देख्नु भएन, सेलिङ छ यसमा, देख्नु भएन, यहाँ क्यान्डल भनेको सेलिङ छ। र अब अर्को यसपछि माथि सेलिङ आउने भनेको 733, 733तिर पनि सेलिङ देख्नुहुन्छ तपाईँले। ओके सर, एनएमबी ब्याङ्कको बोनस खाँदा फाइदा होला? अब हेर्नु एनएमबी खानुहोस् न, लङ टर्मको लागि हो, ब्याङ्किङ भनेको त लङ टर्मको लागि हो साथी, ब्याङ्किङ भनेको लङ टर्मको लागि हो। मसँग पनि छ सानीमा होइन, म त होल्डै गरेर बस्छु, 2-3 वर्षको होल्ड हो मेरो, हेर्नुहोस् होइन। सो तपाईँहरू पनि होल्डै, अब तपाईँले के भन्नु, होल्ड गर्ने हो क्या यस्तो। कति दिएको छ थाहा छैन, एनएमबीले कति दिएको छ हेर्नु, एनएमबीले कति दिएको छ, एनएमबी ब्याङ्कले कति दिएछ हेर्नु त डिभिडेन्ट। सो 5% बोनस 10, ठिकै छ, यस राम्रै हो, 10% भनेको ब्याङ्कभन्दा धेरै दिएको छ, राम्रै हो। यस तपाईँले खान सक्नुहुन्छ होइन, तपाईँको पोर्टफोलियो पनि मल्टिप्लाई हुन्छ, ठिक छ, मजाले गर्नुहोस् तपाईँले है। एलआइसिएनको सेल टार्गेट, एलआइसिएनको सेल टार्गेट हेर्नु ल। सो एलआइसिएनको सेल टार्गेट हेर्नको लागि चाहिँ म विकमा छु, हेर्नु विकमा छु हो। अब जेनजीको आन्दोलनमा सेलिङ आएको जोन भनेको यो हेर्नु त, योभन्दा माथि सेलिङ आएको छ, तर अहिले कहाँ बसिरहेको छ क्यान्डल, माथि नै बसिरहेको छ। यही कुरा मैले भन्न खोजेको थिएँ अघिदेखि, हेर्नुहोस् के गरी माथि जानु छ भने नि यसले सेलिङ जोनलाई खाएर बस्नुपर्छ र त्यो बेला भोल्युम आउनुपर्छ। अघि एउटा स्क्रिप्टमा आएको थिएन भोल्युम, मैले त्यही म देखाउन खोजेको हेर्नु त, भोल्युम आएको थिएन है, तर यसमा हेर्नु त भोल्युम आएको छ। So which is good indication कि यो माथि जाने सङ्केत गरेको छ। डिस्पाइट that यसमा सेलिङ आउने जोन चाहिँ यो हो फेरि है, योभन्दा माथि अलिकति सेलिङ देखिन्छ। ओके, तर यसलाई खाइदियो भने भयङ्कर माथि जान सक्ने चान्स देखिन्छ यसको, फेरि एकदम माथि जाने चान्स छ। र लाइफ इन्सुरेन्समा म पहिले पनि भन्थेँ, मैले पहिले पनि भनिसकेको छु, एकदम पोजिटिभ छु म लाइफ इन्सुरेन्समा। तर तपाईँको आजको भोलि पैसा बन्दैन, यसमा एक वर्षको टाइम फ्रेम राख्नुभयो भने ब्याङ्किङहरूले, किनभने स्पेसली ब्याङ्कहरूले यसमै लगानी गरेको देखिन्छ क्या अहिले है। तर अझ लामो टाइम फ्रेममा होल्ड गर्नुपर्छ यसलाई है। सो अप्पर तामाकोसीको पनि भन्दैन कस्तो होला, अप्पर तामाकोसी, अप्पर तामाकोसी हेर्नु ल, अप्पर तामाकोसी।
सो अब पहिलेसम्म त डाउन ट्रेन्डमा थियो होइन, अब अहिले चाहिँ हेर्नु, अब हामीले याद गर्नुपर्ने जोन भनेको यो हो जोन, यो जोन हेर्दा यो जोन, यो जेन्जीको आन्दोलन, जहिले म जेन्जीकै आन्दोलन भन्छु है, किनभने यस तपाईँ याद गर्नुपर्ने जोन तिनै छ हेर्नु त, हेर्नु यो जोनभन्दा माथि गएको छैन। सो सेलिङ आउने जोन भनेको यही हो अहिलेलाई हो। सो यो भनेको 190तिर तपाईँ सेलिङ देख्नुहुन्छ है। अब बाइङ जोन यही जोनमा छ अहिले, 170 छ। सो 170देखि 190, 20 रुपियाँको फाइदा मान्छेले बेचिरहेछन्, जुन तपाईँले पनि गर्नु पनि त्यही नै हो, तपाईँले पनि गर्नु पनि त्यही हो। यहाँ आउँछ फेरि यहीँ सेलिङ जान्छ है। तर अब आयो भने चाहिँ सेलिङ नदिनु होला, किनभने अलिकति माथि जाने चान्स छ। किन छ? सेन्टिमेन्ट बनेको छ क्या, सेन्टिमेन्टको कुरा हो क्या, सबै सेन्टिमेन्ट हो। मार्केटमा सेन्टिमेन्ट राम्रो छ भने बेच्ने होइन। जस्तै मलाई आज मैले स्क्रिप्ट बेचिनँ, मैले हेर्नु एसएसएल दो मैले बेच्न पनि पाउने थिएँ, हिजो किनेको आज आएकै छैन होइन, आज आउँदैन नि होइन, आज आएको छैन, मैले हिजो किनेको आज कहाँ आउँछ होइन। दो मैले बेच्न पाउँदिनँ थिएँ, तर त्यो पनि म बेच्दिनँ थिएँ, किनभने सेन्टिमेन्ट पोजिटिभ भएको बेला बेच्ने होइन, माथि जान्छ, सेन्टिमेन्ट पोजिटिभ छ। ओके, सो नबिल सटर बस्ने स्टक रहेछ किन होला? सुतेर बस्ने, नबिल सुतेर बस्दैन नि, कहाँ बस्छ नबिल जस्तो ब्याङ्क। यसले प्रत्येक वर्ष तपाईँलाई दिइहाल्छ केही न केही, अनि सुतेर बस्यो भने के हुन्छ? अब जेन्जीको आन्दोलनपछि आएको जोन, सेलिङ जोन आएको जोन यही हो, योभन्दा माथि सेलिङ छ अहिले तत्काललाई है। 500 कट, 525 कट्ने बित्तिकै सेलिङ छ, तर जहाँसम्म लाग्छ सेलिङलाई खान्छ है। भोल्युम पनि आइरहेछ, अझै 3 दिन बाँकी छ, भोल्युम पनि आइरहेछ, माथि जाने चान्स देख्छु, खान्छ। त्यसपछि एउटा सेलिङ आउने जोन यो पनि हो, 550 पनि आउने हो, सेलिङ जोन आउने जोन हो। एचआरएलको यो के हो? आरएचजिसिएलको हेरिदिइहालौँ। आरएचजी कसले सम्झ्यो? आरएचजिसिएल, उहाँले चाहिँ आरएचजिसिएलको टार्गेट्स भन्दै हुन्छ। त्यो टार्गेटको लागि चाहिँ तपाईँले के विचार गर्नुहुन्छ? आन्दोलन यहाँ यो जोनदेखि यो जोनभन्दा माथि सेलिङ छ भन्ने विचार गर्नु हो। र ठ्याक्क अहिले हेर्नु त त्यही जोनमा टेकेर बसिरहेछ, which is very good sign. आजसम्म हेर्दाखेरि अझै 3 दिन बाँकी छ, 3 दिन त हेर्न बाँकी छ, तर आजसम्म हेर्ने भने which is very good sign कि तल आउन मानेको छैन। ल लोवर विक पनि तपाईँ बनेको देख्नुहुन्छ हो, which is good indicator. Lower wick बनेको देख्नुभयो नि, यहीँ टच गरेर बसिरहेछ, which is very good sign कि तल आउन मानिरहेको छैन क्यान्डल है, राम्रो हो। र अब अझै 3 दिन बाँकी छ, अहिले भन्न त सक्दिनँ, तर आजसम्म हेर्दा पोजिटिभ छ यो है। यसले माथि जाने सङ्केत चाहिँ गरेको छ आजसम्म हेर्दाखेरि। एचआरएलको टार्गेट भनिदिउँ ल। अब एचआरएल मसँग छ, हेर्नुहोस्, म एचआरएलमा लसमा छु अहिले है। एउटा मात्रै स्क्रिप्ट जसमा म लसमा छु त्यो एचआरएल हो, त्यही पनि मलाई मतलब छैन क्या, किनभने नि मेरो 2-3 वर्षको लागि होल्डमा छ होइन। अब योपालि पो यसलाई इम्प्याक्ट पर्यो त, प्रत्येक वर्ष आन्दोलन हुँदैन, जेन्जीको जस्तो आन्दोलन हुँदैन नि, यो वर्ष पर्यो होइन। सो इम्प्याक्ट पर्यो, केही छैन है, तर बिस्तारै बाउन्स ब्याक गर्छ। मलाई यही पुल ब्याकमा मेरो पैसा पनि उठ्छ, इभन म माथि नै पनि जान्छ, पैसा पनि कमाउन सक्छु होइन। स्टिल that म बेच्दिनँ, अझै माथि गए पनि बेच्दिनँ। मेरो बेच, अब तपाईँले सोध्नुहुन्छ नि किन नबेच्ने भनेर सोध्नुहुन्छ भने म भनिदिन्छु, रिइन्सुरेन्सले 20 अरबको क्यापिटल बनाउनुपर्छ। हेर्नु, मेरो चाहिँ 3 वर्षको होल्डिङमा हुन्छु म, मैले भनिहालेँ यहाँ पहिले पनि तपाईँलाई भनेको थिएँ, म 3 वर्षको होल्डिङमा छु। 20 अरबको क्यापिटल बनाउनुपर्छ यिनीहरूले सबैले। अब कसरी बनाउने, कि मर्ज भएर बनाउनु पर्यो कि एनआरआइसीसँग मर्ज हुन्छ, मर्ज हुँदा पनि यसलाई पनि फाइदा हुन्छ होइन, किन ऊ माथि छ प्राइस, यो तल छ, ओके, फाइदा यसलाई नै हुन्छ, okay, no problem. Second thing fund, अब यसले पनि आफै पनि रेज गर्नुपर्ने हुन्छ। यसको अहिले क्यापिटल कति छ ल हेर्नुहोस्, एचआरएलको क्यापिटल, पेड अप क्यापिटल कति छ अहिले हेर्नु त। So total paid up capital भनेको लगभग लगभग 10 अरब 10.8, लगभग लगभग राउन्ड फिगर 11, राउन्ड फिगरमा 11 अरबको रहेछ यसमा हो, राउन्ड फिगर गरेँ मैले। अब यसलाई कति जेनेरेट गर्नु पर्यो, लगभग लगभग 9 अरब, यानि लगभग लगभग 80% निकाल्नुपर्छ। लगभग लगभग मैले रफ फिगर निकालेको होला है त। के गरी यसले निकाल्नु पर्यो भने 1:1.8 भन्न खोजेको 10 सेयर छ भने 8वटा तपाईँ राइट पाउनुहुन्छ है, रफ फिगर निकालेको, त्योभन्दा माथि तल पनि हुनसक्छ। अब प्रावधान चाहिँ छ, रिइन्सुरेन्स कम्पनीले 20 अरबको पेड अप क्यापिटल बनाउनै पर्ने हुन्छ। अब कहिले बनाउँछ त्यो त I don't know, थाहा छैन, तर म चाहिँ होल्डमा छु, म लसमा छु होइन, 40, म धेरै पनि लसमा छुइनँ क्या, 40-50 रुपियाँ लसमा छु, जुन यो मुभमा आइहाल्छ, म त्यही पनि बेच्दिनँ, म त्यही पनि मलाई बेच्न मन छैन, म होल्डमै छु। सो तपाईँले मलाई क्वेसन के सोध्नु भएको थियो, टार्गेट एनालाइसिस गरिदिनु। अब टार्गेट, अब हेर्नु यो मेन जोन भनेको यही हो, जेन्जीको आन्दोलनपछि आएको जोन, यो जोनभन्दा माथि जानुपर्छ अहिलेलाई, भनेको 860 भन्दा 860 भन्दा माथि सेलिङ देख्नुहुन्छ तपाईँले है। 860 भन्दा माथि सेलिङ छ यसको है। अब यसलाई हेर्नु, सेलिङ यो एकदम एकदम की लेभलको जोन छ है। फेरि यो जेन्जीको आन्दोलनमा यो एकदम की लेभलको जोन छ, हेर्नु त। योभन्दा अगाडि यहाँ सपोर्टको काम गरेको थियो, त्योभन्दा अगाडि यहाँ हेर्नु त रेजिस्टेन्सको काम गरेको थियो हो। अब फेरि आउँदैछ, त्यही जोनमा आउँदैछ। सो एकदम की लेभलको जोन छ यो है। र यो जोनलाई खाइदियो भने त अलिक माथि पनि जान्छ फेरि है। यो ल 20 मिनट भइसकेको छ है, कति चाँडै 20 मिनट भएछ। युएमआरएच ल अब दुईवटा मात्रै भनिदिन्छु ल। अब युएमआरएचको हेर्नुहोस्, तपाईँले अब किन्ने जोन त यही नै हो, ओभियसली किन्ने जोन यही हो। बेच्ने जोनमा हेर्नु यो जेन्जीको आन्दोलनपछि आएको जोन यो हो। सो अहिलेलाई यो जोनमा छ तपाईँले किन्नुपर्ने 525तिर किने डिमान्ड जोन छ यसको, 590 करोडपछि सप्लाई जोन छ यसको है। र अर्को पनि एउटा गरिदिइहाल्छु, त्यसपछि म भयो ल। के थियो यार त्यहाँ बिर्सेँ मैले, बिपिसिएल ल बिपिसिएल यो लास्ट है साथीहरू, अनि यसपछि म भ्याउँदैन गर्दिनँ। अब हेर्नु जेन्जीको आन्दोलनपछि आएको सेलिङ आएको जोन भनेको योभन्दा माथि हो, हो हेर्नु त, यो एकदम की जोन हेर्नु त, यो जोनभन्दा माथि हो। एकचोटि आयो तल आयो, तर एकचोटि फेरि गएको थियो तर सस्टेन नभएर तल आयो, फेरि यही ठाउँ आयौँ हामी, हेर्नु त यही ठाउँ आयौँ। अब यसलाई इन्लार्ज गरौँ हो, त्यसैले हेर्नु त यहाँ सेलिङ आयो, यहाँ टच गरौँ नि त, हेर्नु पहिलेको हप्ता पनि टच गरेको थियो, यहीँ टच गरौँ सेलिङ आयो तल आयो, फेरि अहिले पनि टच गरेर टच गरिसकेको छ होइन। अनि सेलिङ अप्पर विक बनेको देख्नुभयो, सेलिङ भनेको खोजेको यहाँ सेलिङ छ, यो जोनमा सेलिङ जोन देख्नुहुन्छ तपाईँले। ओके, सो सेलिङ छ, यो भनेको 750 एराउन्ड 750तिर सेलिङ जोन छ। साथीहरू यहाँ सबै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।